यहाँ मेरो दिदी अन्त मेरो भेना, यहाँ दुईजनालाई चाहिँ बागडोग्रामा छोड्नु जाँदैछु। बेसी बागडोग्रापट्टितिर गएर होला हो, मुखमा बागडोग्रा मात्रै आउँछ। अन्त अहिले चाहिँ हामी रनीको बाटोमा जाँदैछु। अनि अघि चाहिँ भिडियो बनाउनु पाइनँ किनभने हतार थियो, अन्त अहिले बनाउँदैछु। हेर्दै जानुहोस् अगाडिको अब बाटोहरू।
I've been looking out for somebody just like you. But then you walk on by, and I knew what I had to do. The way you're moving, the way you shine, everybody's watching you. I wanna make you mine. The way you're looking, the way you smile, it's like you put a spell on me. Always on my mind, on my mind.
अब हामी यहाँ रनीमा सानोबडे सर्ट ब्रेक।
लच्छा पराठा नि।
लच्छा पराठा खानु। लु अब यहाँ भेना र दिदीसँग कुरा गरौँ है। भेना चाहिँ पुरा लजाउँदैछ हो यहाँ क्यामेरामा आउनुको लागि। अन्त तपाईँहरू आज ट्राभल गर्नुहुँदैछ, कस्तो अब आज कहाँ भोलि कता, कस्तो फिल भइरहेको छ?
आज यतै हो, आजै पुग्छ उता पनि, भोलि फर्किनु हुँदैन।
होइन, अब कति वर्षको लागि जानुहुँदैछ, कस्तो अब फिलिङ अब मनमा?
अर्को वर्ष आइहाल्छु। एकदमै राम्रो फिलिङ छ।
यहाँ हाम्रो दिदी चाहिँ एकदम लजाउँदैन हो,
पहिला जाँदा जस्तो भएको थियो नि अहिले पनि त्यस्तै छ भाइ।
देख्नुभयो होला, दिदी चाहिँ लजाउँदैन, तर भेना चाहिँ पुरा लजाउँदो रहेछ। यता
ए यस्तो गरौँ भनेको त यस्तो गरिपठाएको छु।
आमालाई।
हाम्रो भेनाको आमा अन्त छोरा अब एक वर्षको लागि बाहिर जाँदैछ, तपाईँलाई कस्तो हुँदैछ अब?
2 वर्षको।
पुरा मन दुखिरहेछ नि छोरा बुहारी जाँदा, मन कटकट भइरहेछ, रुनु मात्रै सकेको छुइनँ भन्दै।
पुरी मिठो, चिया नमिठो।
I've been looking out for somebody just like you. But then you walk on by, and I knew what I had to do. The way you're moving, the way you shine, everybody.
अहिले चाहिँ हामी होटल मोमोमा छु। हामी यहाँ होटल मोमो सानो बडो छ। अब यहाँबाट लेफ्ट साइड गयो भने चाहिँ हामी सिलगढी पुग्छौँ, तर हामी चाहिँ अब राइट साइड जाँदैछौँ किनभने हामीलाई बाहिर जानु छ। अन्त यसरी निन्द्राको साथमा बागडोग्रा एयरपोर्ट आइसक्यौँ हामी। यो मुख चाहिँ तपाईँले अब एक साल बाद देख्नुहुन्छ।
हेरिदिइहाल्छ अरे।
अब चाहिँ हामी बागडोग्राबाट निस्किसकेँ। अन्त गाडी चाहिँ पर राखेको रहेछ, त्यसैले गर्दाखेरि अब यहाँबाट हिँड्दै जाँदैछु गाडीपट्टि। अन्त दिदी बहिनीहरू चाहिँ एयरपोर्टभित्र पसिसक्नुभयो। अब त्यही हो, यहाँबाट कहाँ जाने हो खै कुनि, सिधै घर त जाँदैन होला, कहाँ बिचमा कहाँनिर पस्छ होला, तपाईँहरूले देख्नुहुन्छ छिटै नै।
अन्त अघि गाडीमा चाहिँ यस्तो डरलाग्दो निन्द्रा लागेको, राति ढिलो सुतेर पनि होला। अब चाहिँ गेम अलिकति कम्ती गरौँ भनेको, किनभने 1, 1:30, 2 बजीसम्म त बेलुका गेमै खेलिरहेको हुन्छ नि त। अन्त बिहान ढिलो उठ्यो, एकदमै बानी बिग्रिसकेको छ क्या त। अब चाहिँ अलिकति छिटै 9, 9:30तिरै सुत्यो भने चाहिँ बिहान उठेर बिहान मर्निङ वकहरू जाँदा राम्रो थियो। तर अहिले चाहिँ एकदमै अल्छी लाग्दो भइसकेको छु। आज सन्डे पनि थियो, अन्त कस्तो मिलेको होला है। अस्तिको सन्डे बागडोग्रा, आजको सन्डे बागडोग्रा। आज साइक्लिङ जाने नै प्लान थियो मेरो, तर यहाँ आउनु पऱ्यो। अन्त अब नेक्स्ट सन्डे चाहिँ साइक्लिङको भ्लग आउँछ होला। अब सायद कुन चाहिँ जग्गा जानेछु त्यो चाहिँ मैले डिसाइड गरेको छुइनँ, तर छिटै छिटै भन्दा पनि त्यही दिनै प्लान हुन्छ जस्तो लाग्छ म त, किनभने पहिल्यै गरेको प्लान जुन चाहिँ प्लान हुन्छ त्यो चाहिँ राम्रै हुँदैन क्या त, कम्प्लिटै हुँदैन plan.
I've been looking out for somebody just like you.
अहिले चाहिँ हामी सुकुनामा बसिरहेको छु खाना खानुको लागि। अन्त खाना त खाइसकेँ, एकछिन म चाहिँ यहाँ गाडीमा अब एकछिन सुतौँ जस्तो भएर चाहिँ यहाँभित्र बसेको। आउनु त हामी अघि नै आइपुगेको, तर अघि नै आइपुगेको भन्दाखेरि पनि बागडोग्राबाट चाहिँ हामी सिधै सिलगढी गएँ। अन्त सिलगढीमा एकछिन यताउता घुमेर चाहिँ त्यहाँपछि सिधै सुकुना आएर भिडियो बनाउनु त सोचेको थिएँ, तर गरमले र अलिकति निन्द्राले क्यामेरा यसरी खोल्नु नै हेब्बी अल्छी लाग्यो क्या त। अन्त अहिले चाहिँ लु एकछिन अब यहाँबाट चाहिँ सिधै घरपट्टि, खरसाङपट्टि, त्यहाँदेखि अब खरसाङको छेउछेउमा आइकन अघि खरसाङको अब आधी बाटोमा भनौँ न, जब चाहिँ शीतल हुन थाल्छ, किनभने अहिले अझै यहाँतिर मान्छेहरूले भन्दैछ आज त गरम छैन, आज त शीतल छ भन्दैछ, तर पनि हामीलाई चाहिँ अब माथि हिल्समा बस्ने बानी, चिसो बरु चिसो जति नै भए पनि राम्रो, तर गरम चाहिँ सक्दैन हामी। अरूको त थाहा भएन, म चाहिँ सक्दिनँ। अहिले नै खै गरम छैन भन्दैछ र पनि यस्तो गरम भइरहेको छ। अब सिधै माथि खरसाङमा भेटौँ है त।
Walk on by, and I knew what I had to do.
अन्त यसरी हामी खरसाङ आइपुगिसकेको छु। अन्त आजको भिडियो बेसी नतन्काइ है, यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्छु। अन्त तपाईँहरूलाई फेरि छिटै नेक्स्ट भ्लगमा भेटौँ, सायद नेक्स्ट सन्डे हुन्छ होला। नेक्स्ट सन्डे चाहिँ तपाईँको सायद साइक्लिङ भ्लग हुन्छ होला। अन्त अब नेक्स्ट सन्डे भेटौँ छिटै। त्यतिन्जेलको लागि बाई। अन्त च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, नभुलिदिनुहोस् है त।